हजुरहरू सबैजनालाई चाहिँ मेरो न्यानो अभिवादन। यहाँसम्म आइदिनु भयो पानी नभनिकन, बाहिर पानी परिरहेछ, भिजेर भए पनि आइदिनु भयो, त्यसको लागि धेरै आभारी छु। र अब यत्र ठुला ठुला महासिद्ध गुरुहरू हुनुहुन्छ, त्योभन्दा म त केही पनि लाग्दैन होइन, तैपनि यहाँहरूले चाहिँ मलाई सम्मान गरेर बोलाइदिनु भयो, कदर गरिदिनु भयो, त्यसको लागि यो बुद्ध प्रकाश फाउन्डेसनप्रति पनि आभारी छु। हजुरहरूप्रति झनै आभारी छु, किनभने हजुरहरू नआइदिएको भए अब सुनाउने कामै हुँदैन थियो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ कसरी ध्यान यात्रा चाहिँ सुरु गरेँ भन्ने कुराबाट सुरु गर्छु। र मैले अहिले विद्यावारिधि गर्दै गरेको मिलारेपा, जेचुन मिलारेपाको बारेमा पनि हजुरहरूलाई कसरी साधना गर्नु पर्दो रहेछ भन्ने विषयमा म अन्तिममा प्रकाश पार्नेछु। र मैले चाहिँ ध्यान सुरु गर्दाखेरि चाहिँ अलिक सानैबाट नै सुरु गरेको हो। र अब औपचारिक ध्यानको कुरा पनि भयो, यसलाई म अलिकति औपचारिक रूपमै जान्छु है। इत्यपि स भगवान् तथागतो अरहतो विद्याचरण सम्पन्न लोकविदुत्तर पुरुषदम्य सारथि शास्ता देव मनुष्याणां बुद्धो भगवान् इति। म चाहिँ धेरै सानै अवस्थामा पनि ध्यान साधनाले एकदमै छुन्थ्यो। ऋषिहरूको कथा सुन्दाखेरि होस् या देवी भागवत सुन्दाखेरि होस् या रामायण सुन्दाखेरि होस् या स्वस्थानीका कथाहरू सुन्दाखेरि होस्, मलाई चाहिँ अलि यो आध्यात्मिक खालको अलौकिक कुराहरूले बढी नै छुने गर्थ्यो। र मसँगैको साथीहरूलाई चाहिँ त्यसले खासै असर पारेको जस्तो लाग्दैन थियो। र त्यसमा चाहिँ यसरी अब पुष्प विमान हुन्छ, उड्न सकिन्छ भन्ने खालका कथाहरू चाहिँ साँच्चीकै सकिन्छ, किन नसक्नु भन्ने टाइपको मलाई आउँथ्यो। यो सायद अब पूर्वजन्मको संस्कार हो या मलाई चाहिँ त्यसले छोएको हो। र पछि त्यस्तै कुराहरू चाहिँ ध्यान गर्दै जाँदाखेरि गुरुहरूको अनुभवहरू, 84 महासिद्धहरू चाहिँ अब हाम्रो लेखिएको भयो, नलेखिएका महासिद्धहरू पनि थुप्रै हुनुहुन्छ, जुन 84 सिद्ध महासिद्धभित्र नअटाएका अरू सिद्धहरू पनि हुनुहुन्छ। उहाँहरूको जीवनी पढ्दाखेरि पनि हाम्रो यो शरीर सशरीर चाहिँ उड्न सकिँदो रहेछ भन्ने कुरा पछि थाहा भयो। र ती कुराहरूमा चाहिँ मलाई एकदमै छुन्थ्यो र गर्व लाग्थ्यो होइन, यस्तो कुराहरू मैले पनि गर्नुपर्छ, ध्यान साधना गर्नुपर्छ अनि मात्रै हुन्छ, त्यत्तिकै चाहिँ सकिँदैन भन्ने चाहिँ बच्चैमा लाग्थ्यो। र त्यसको फलस्वरूप चाहिँ मैले आफ्नै किसिमको जति किताबहरू पढ्न सकेँ र त्यसपछि मैले त्यो किताबमा भएका कुराहरू चाहिँ म सानै हुँदाखेरि अक्षरहरू, जोल्ठेको अक्षरहरू चाहिँ मेरो उहाँले सिकाइदिनुहुन्थ्यो। स्कुलमा चाहिँ सावा अक्षर मात्रै सिकेँ र त्यसपछि चाहिँ घरमा आएर सिक्दाखेरि जोल्ठेको अक्षर सिक्दाखेरि चाहिँ देवी भागवतहरू पढ्न सक्यो। र त्यसपछि त्यहाँ भएका कथाहरूले चाहिँ मलाई एकदमै त्यो कथामै म डुब्ने होइन, अनि त्यो कथामै भ्रमण गर्ने जस्तो खालको प्रवृत्ति विकास भयो। र त्यसपछि त्यहाँ दिएका दानका कुराहरू, हरिश्चन्द्र राजाका कथाहरू आदिले छुन्थ्यो बच्चामा भने पछि गएपछि मलाई अलिकति के कुरामा चित्त बुझेन भन्दाखेरि हाम्रो सनातन वैदिक धर्म ठिकै छ, सबै कुरा राम्रो छ, तर पनि जुन यो जातीय कुराहरू आयो होइन, लैङ्गिक कुराहरू आयो, यो चाहिँ किन यस्तो नभइदिएको भए पनि हुन्थ्यो जस्तो मलाई फिल भयो। अनि सानै छँदाखेरि बुद्धको कथाहरू पढ्ने अवसर पर्यो र बुद्धप्रति एक प्रकारको झुकाव भयो मेरो। नत्र भने हाम्रो चाहिँ यो सनातन धर्ममै जन्मिन्छ, त्यहीँ मरिन्छ, त्यहीँ 16 संस्कार हुन्छन् होइन, त्यहीँ सकिन्छ। र पनि त्योभन्दा फरक के रहेछ त भन्ने खालको बुद्ध चाहिँ एकदमै शान्त, अनि धनी मान्छेले गाली गर्दाखेरि पनि उहाँलाई किन रिस उठेन त भन्ने खालको कुराहरूले चाहिँ हो मान्छे चाहिँ ध्यान गरेर यस्तो शान्त चाहिँ हुनुपर्छ होइन भनेदेखि ऋषिहरूले चाहिँ अब आँखाबाट आगो निकाले होइन, भस्म गरिदिए, यस्तो गरे उस्तो गरे भन्ने खालको कथा सुनिराखेको परिवेशमा हुर्केको म, अनि बुद्धले चाहिँ उल्टो क्षमा दिनुभयो त्यो मान्छेलाई भनेको कथा पढ्दाखेरि चाहिँ हामीले गर्नुपर्ने चाहिँ यो रहेछ, तर हामी यो ठाउँमा चाहिँ चुकेको रहेछौँ जस्तो महसुस भयो बच्चामा।
अनि त्यसपछि चाहिँ बुद्धप्रतिको लगाव बढ्दै गयो र पछि स्कुलमा संस्कृत पढ्ने मौका पर्यो। 6 कक्षाबाट चाहिँ संस्कृतमा अब साहित्य लिएर पढेँ मैले, भाषा व्याकरण पनि पढ्नु पर्थ्यो र साहित्यमा पनि अब भारवीको, कालिदासको थोर थोरै भए पनि हामीले सबै कुराहरू पढ्नु पर्थ्यो र त्यसबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। र त्यसपछि चाहिँ म काठमाडौँमा 52 सालमा आएपछि त्योभन्दा अझ अगाडि नै 51 सालतिर नै मैले टुल्कु उर्गेन रिम्पोछेबाट चाहिँ पोइन्टिङ आउट लिने मौका पाएँ। नागीमा गएर चाहिँ लिएँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो रत्नश्रीसँग पनि भेटघाट भयो र उहाँकै गाइडेन्समा चाहिँ यसरी हुँदैछ, अभिषेक हुँदैछ, यो चाहिँ अन्तिम दीक्षा हो भनेर भनिसकेपछि गाउँमा चिठी पठाउनु भएको थियो। एकजना चाहिँ विजय पौडेल गुरु हुनुहुन्थ्यो, उहाँले हामीलाई संस्कृत पढाउनुहुन्थ्यो र त्यो चिठी पढेपछि मलाई एकदमै खुसी लाग्यो, अब काठमाडौँ कसरी गएर लिने भन्ने जस्तो भयो। र त्यसपछि मलाई चाहिँ एक्लै पठाउनुहुन्न थियो, अनि आमा हजुरआमा सबैलाई लिएर आएँ, साथीहरू पनि। अनि त्यहाँ उपदेश लिइसकेपछि चाहिँ मलाई आफूलाई पूर्ण भएको जस्तो महसुस भयो। चित्तको स्वरूप चिनिसकेपछि चाहिँ आफूलाई चाहिँ मैले खोजेको कुरा चाहिँ यही हो, अरू जेसुकै गरे पनि अब षट पारमिताको पनि अभ्यास गर्नुपर्छ, चार आर्य सत्यको पनि अभ्यास गर्नुपर्छ र आर्य अष्टाङ्गिक मार्गको पनि अभ्यास त हामीले गर्नै पर्छ। यद्यपि यो जुन चित्तको स्वरूप चाहिँ नचिनिकन त्यो अवस्थामा रहिएन भने चाहिँ हामीले खोजेको अवस्थामा चाहिँ पुग्न सकिँदैन, मोक्ष प्राप्त हुन सक्दैन भन्ने खालको महसुस भयो। र 6 महिनासम्म चाहिँ मलाई समाधि लागेको जस्तो भयो त्यसपछि। अनि यो अब चाहिँ यस्तै हुन्छ होला जस्तो महसुस भइरहेको थियो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै फेरि क्लेशले ढाक्न थाल्यो होइन, अनि बिस्तारै त्यो हटेर पहिलाकै आफ्नै अवस्थामा पुग्यो। अनि के महसुस भयो भन्दाखेरि ध्यान साधना यो चाहिँ गुरुको पुण्यले गर्दा, गुरुको कृपाले, गुरुको जुन क्वालिटी छ त्यो क्वालिटी चाहिँ ममा सरेको हो, तर म भित्रको क्वालिटीलाई चाहिँ त्यसले छोप्यो र बिस्तारै हट्दै गएपछि फेरि मेरै निस्क्यो भन्ने खालको महसुस भयो। र त्यसपछि चाहिँ मैले फेरि अब साधना गर्नै पर्छ भनेर फेरि कसेर साधना गर्न थालेँ र विभिन्न गुरुहरूबाट चाहिँ मैले अभिषेकहरू लिएँ। जस्तो अब दाक्छेन रिम्पोछेबाट पनि 2 महिनाको अभिषेक लिएँ, केदोरको भनेको हे वज्रको, दार्जिलिङमा भएको थियो त्यो। अनि साकेठी रिम्पोछेमासँग पनि देहरादुनमा चाहिँ हामी 3जना गएका थियौँ र त्यहाँ पनि 2.5 महिना जतिको अभिषेक लिएँ। त्यतिखेर चाहिँ अब म पढ्दै पनि थिएँ, जागिर खाएको पनि थिएन, सजिलै थियो, एक किसिमको फ्री लाइफ नै थियो। र पछि पनि थुप्रै अभिषेकहरू यो छोक्लिङ तेर्सारको पनि 2 महिना जति लिएँ। मैले काठमाडौँ आएपछि 1-2 वर्ष जति चाहिँ अभिषेकै लिन पाएँ होला, त्यस्तो मौका पर्यो मलाई, कृपा भयो। र त्यसपछि आफूलाई कुन चाहिँ साधना गर्न सजिलो लाग्छ होइन, र मैले चाहिँ आफ्नो ध्यान साधनालाई चाहिँ जतिसुकै समय नपुगे पनि, जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि मैले चाहिँ त्यसलाई निरन्तरता दिने कोसिस गरेँ। र यो हेवज्र वज्रयोगिनीहरूको ध्यान साधना लिइसकेपछि चाहिँ 24 घन्टा कटाउनु हुँदैन भन्ने भनाइ छ गुरुहरूको। र त्यो 24 घन्टामा चाहिँ टुट्यो भने चाहिँ आफ्नो समय नै त्रुटि हुन्छ भनिन्छ। र त्यो समय त्रुटि नहुनको लागि चाहिँ आफूले राति नै भए पनि जतिखेर भए पनि त्यो गर्नै पर्छ, त्यो एउटा नियमै बन्छ। त्यो गरिसकेपछि चाहिँ अब त्यो निरन्तरता हुन्छ एउटा। र आफूलाई सक्दै सकेन, अब अपरेसनै गर्नु पर्यो, बेहोसै भइयो भने अर्को व्यक्तिलाई भनेर अनि जाने हुन्छ केही दिनको लागि, र आफ्नो होस खुलेपछि सकेपछि फेरि गर्नुपर्ने हुन्छ। र त्यो खालको साधना लगायत अन्य थुप्रै साधनाहरू चाहिँ गर्न मन लाग्यो मलाई जीवनमा। कुनै चाहिँ अब सिद्धि हुन्छ, कुनै सरस्वतीको भयो होइन, कुनै मञ्जुश्रीको भयो। र त्यसमा पनि धेरै साधनाहरू चाहिँ हामीले सात्विक रूपमा गर्नुपर्ने देखिन्छ, त्यहाँ लेखेको पनि हुन्छ। जस्तो क्षितिगर्भको साधना गर्नु पर्यो भनेदेखि सात्विक त हुनुपर्छ, तर लसुन प्याज पनि त्यहाँ त खानु हुँदैन भनेको छ। 5 प्रकारका जुन अब लसुन प्याज छ्यापी होइन, अर्को एउटा साग अलिकति जुन गन्ध आउँछ त्यो खालका पनि खानेकुराहरूलाई चाहिँ अभोइड गरिएको छ। र त्यो खायो भने चाहिँ किन र माछा मासु त नखाने हो नि, नत्र अरू त भइहाल्छ नि भन्ने खालको हाम्रो समाजमा चाहिँ छ अहिले। बाहिर यो गाह्रो पनि काम हो, किनभने बाहिर गइयो भनेदेखि लसुन प्याज बिनाको खानै पाइँदैन भन्दा पनि हुन्छ। कि सेल खानु पर्यो होइन, मालपोवा खानु पर्यो, होइन भने खाना लगभग पाइँदैन, कि अलि राम्रो होटेलमा चाहिँ बनाइदेऊ भन्यो भने बनाइदिन्छ। र झन् यात्रा गर्नु पर्दाखेरि गाह्रो हुन्छ। र हाम्रो चाहिँ यो साधना गर्नलाई त्यति सजिलो काम चाहिँ होइन, तर बानी पार्यो भने चाहिँ गाह्रो पनि हुँदो रहेनछ फेरि। र त्यसरी साधना गर्ने क्रममा चाहिँ मैले पनि धेरै वर्ष भयो खानपानहरू छोडेर त्यसरी नै गर्दाखेरि चाहिँ इफेक्टिभ भएको चाहिँ पाएँ मैले। अनि यता बौद्ध धर्मको जुन वज्रयानमा पनि महायानमा पनि धेरै कुराहरू आउँछ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ 72,000 प्रकारका नाडीहरू हुन्छन् र त्यो नाडीहरू चाहिँ खानपिनको कारणले र विचारको कारणले चाहिँ के हुन्छ त, रोकिन्छ, ब्लक हुन्छ। र त्यो खालको नाडीलाई चाहिँ हामीले शोधन गर्नको लागि खानपान पनि सही हुनुपर्छ। र हाम्रो खानपानको कारणले गर्दाखेरि हजुरहरूले विचार गर्नुभएको होला, कुनै दिनमा गरिष्ठ भोजन गर्दाखेरि हामीले त्यो खानाले नै ढलाएको जस्तो हुन्छ, निन्द्रा लाग्छ, अनि सही तरिकाले बसेर ध्यान गर्न सकिँदैन, अनि हेभी डाइट खाँदाखेरि चाहिँ त्यो समस्या हुन्छ। र हामी धेरैजना नेपाली इन्डियनहरूको चाहिँ के बानी रहेछ भन्दाखेरि, अब त्योभन्दा पर त नजाऊँ होइन, हाम्रो चाहिँ बेलुका टन्न खाने क्या, अझ मासु भात खाएर सुत्ने, अनि एकदम अब किनभने सबैजना कामबाट थाकेर आएको हुन्छ, अनि टन्न खानुपर्छ भन्ने खालको हाम्रो संस्कार छ। अनि टन्न खाना खाएपछि चाहिँ के हुन्छ भने अब निन्द्रा लाग्छ, गाह्रो हुन्छ, अनि सुत्न मन लाग्छ, सुत्दाखेरि पनि राम्रो निन्द्रा लाग्दैन, फेरि अटस मटस हुन्छ। त्यसले गर्दाखेरि बिहानको खाना चाहिँ राजाको जस्तो होइन, दिउँसो चाहिँ अब प्रजाको जस्तो, बेलुका चाहिँ जोगीको जस्तो भनेर भनिएको छ। योगीहरूको भोजन चाहिँ त्यस्तो हुनुपर्छ। हामी सबै साधना गर्ने साधकहरू नै हुनुहुन्छ हजुरहरू होइन। र यसरी लिँदाखेरि चाहिँ हामीले सबभन्दा मैले बुझेको चाहिँ के लाग्छ भने, यो अब अनुभव सेयर गर्नको लागि नै बताउनु के अरे बोलाउनु भएको हो होइन। र हजुरहरू पनि त्यही सुन्नको लागि सायद उत्सुक हुनुहुन्छ। र मैले पहिला जसरी अरूले गर्थे होइन, घरमा जस्तो खानपान हुन्थ्यो त्यो तरिकाले साधना गर्दा त्यस्तो खालको भोजन खाएर गर्दाखेरि चाहिँ प्रभावकारी हुँदै भएन र मन पनि एकदमै चञ्चल भइरह्यो होइन। करुणाको विकास पनि भए जस्तो लागेन आफूलाई। र शुद्धता चाहिँ बाहिर होइन भित्र हुन्छ भनेर बुद्धिज्ममा अधिकांश यो भने नै वर्डहरू हो होइन। तर भित्र कस्तो हुन्छ भन्ने कुरो चाहिँ बाहिरबाटै देखिन्छ क्या। जस्तो गेट कतिको हाम्रो घरको गेट आँगन कतिको सफा छ, अनि कोठाको अन्दाज हुन्छ भित्र सफा छ कि छैन भनेर। हाम्रो पनि के लाग्छ भने मलाई शरीर चाहिँ एक प्रकारको हाम्रो एउटा साधन हो होइन, त्यसलाई पनि शुद्ध राख्नुपर्छ। त्यसकै माध्यमबाट हामी चाहिँ पार तर्ने हो। जस्तो चुहुनी भएको पाल परेको डुङ्गा छ भनेदेखि हामी पारी तर्न सक्दैनौँ अवश्य पनि। अनि प्लेन पनि बिग्रेको छ भने उडान भर्न सक्दैनौँ, गाडी बिग्रेको छ भने गन्तव्यमा पुग्न सक्दैनौँ, स्कुटरको चक्का चाहिँ पाल परेको छ होइन, टायर बिग्रियो भने पनि सक्दैनौँ, हावा भएन भने पनि सक्दैनौँ, ब्रेक टाइट भयो भने पनि गाह्रो हुन्छ। यसको मतलब के भन्दाखेरि ध्यान गर्दाखेरि चाहिँ सबै कुराहरू मिलाउनु पर्दो रहेछ, सबै कुरा चाहिँ ठिकठाक हुनु पर्दो रहेछ हामीले, तब मात्रै प्रभावकारी हुँदो रहेछ। जस्तो हाम्रो दिनचर्या, ध्यान त गर्छौँ हामी होइन, अब बेलुका हेभी डाइट खाइदिन्छौँ, अनि के हुन्छ सुत्दाखेरि बिहान चाहिँ 6-7 बजे 8-9 बजेसम्म पनि कोही कोही त सुत्नुहुन्छ। अनि ध्यान कतिखेर गर्ने, अब 8 बजे उठेर चिया खाने कि नुहाउने कि ध्यान गर्ने कि टाइमै मिल्दैन। त्यसैले ठ्याक्क अड्कलेर खाने रहेछ। हुन त म पनि धेरै मोटाइसकेको छु, बेलुका अलिअलि कहिले कहिले यति यति खाँदाखेरि पनि यति मोटाइन्छ। यो धेरै वर्ष चाहिँ मैले बेलुका खाइनँ, अहिले मात्रै केही समय चाहिँ अब घरको प्रेसरले, केटाकेटीको चाहिँ रिक्वेस्टले गर्दा अलि अगाडि 5-7 बजे नै अगाडि खाँदाखेरि पनि 5-7 केजी चाहिँ मोटाइसकेछु म पनि पहिलाभन्दा। तर यो उनीहरूको लागि केही समय अब यसरी म मोटाइसकेँ हेर, अब यस्तो खाना हुँदैन भनेर यो उदाहरणको रूपमा चाहिँ प्रस्तुत गरेर होइन, अब चाहिँ नखाने, तिमीहरू पनि यस्तो खाऊ भनेर भन्न चाहिँ भएको छ। तर पनि हामीले यो कुरा चाहिँ एकदमै कठोरताका पूर्वक चाहिँ लागू गरिएन भने चाहिँ हाम्रो ध्यान यात्रा चाहिँ राम्रो हुँदो रहेछ। र सांसारिक उसमा पनि यो संसारमा रहेर लौकिक कुराहरू प्राप्त गर्नको लागि पनि, लौकिक सिद्धि प्राप्त गर्नको लागि पनि हामी चाहिँ के हुनु पर्यो त, ठिकठाक हुनु पर्यो। र हाम्रो शरीर स्वस्थ भयो भने मात्रै सबै कुरा गर्न सकिन्छ। अफिसमा काम गर्न पनि हामी स्वस्थ भयौँ भने सकिन्छ, घरमा पनि स्वस्थ भयौँ भने सकिन्छ, समाजमा पनि हामी स्वस्थ भयौँ भने मात्रै अरूलाई केही दिन सकिन्छ। घरमा पनि हाम्रो शारीरिक अवस्था ठिक छ, मानसिक अवस्था ठिक छ भने मात्रै घरका परिवारहरूसँग राम्रो मिठो बोलेर रमाउन सकिन्छ। होइन भने काहीँ दुखेको छ, केही भएको छ होइन, हामी चाहिँ मेन्टल्ली डिस्टर्ब छौँ भनेदेखि के हुन्छ, त्यो घरमा सधैँ झगडा हुन्छ। उसले एउटा भने हुन्छ, अर्कोले अलिकति बुझिदिँदैन अनि तनाव हुन्छ। अब आफूले अलिकति त्याग गर्न सकेन भनेदेखि के हुन्छ त, मैले भनेको नै हुनुपर्छ भन्ने खालको भयो सबैलाई भने त्यो घरमा कुरै मिल्दैन, उसले उसको कुरा बुझ्दैन, उसले उसको कुरा बुझ्दैन, अनि त्यसपछि झगडा भइरहेको हुन्छ। र यो किसिमको माहौल सबैजनासँग होस् भन्ने चाहिँ चाहिन्छ, हामीलाई इच्छा हुन्छ, तर पनि यो सम्भव चाहिँ हुँदैन। त्यसैले सुरु चाहिँ हामीले आफैबाट गर्नुपर्दो रहेछ। र श्रीमानले यो कुरा बुझिदिनुहुन्छ अनि म चाहिँ बल्ल मेरो हुन्छ काम हुन्छ भनेर चाहिँ सोच्ने होइन। श्रीमतीले यो बुझिदिन्छन्, उनले पनि बुझ्न पर्छ, मैले बुझे जति भनेर हामी बुझाउँछौँ। र छोराछोरीले बुझ्छ भनेर सोच्नुहुन्छ भने छोराछोरीले त झनै बुझ्दैनन्, किनभने उनीहरूको र हाम्रो जेनेरेसन पनि ग्याप हुन्छ र एजुकेसन पनि फरक छ र सोच पनि फरक छ। र हामीले जति धेरै बुझेर अनुभवहरू गरेर आएको छौँ, उनीहरूले त्यो गर्न पनि पाएको हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो कुराहरू जबसम्म आशा राख्छौँ, अपेक्षा गर्छौँ, तबसम्म चाहिँ हामी दुखी नै भइरहेछौँ। त्यसैले यो चाहिँ मतिशोधनका अभ्यासहरू पनि हामीले गर्न सक्छौँ होइन। लाङ्री थाङ्पाले लेखेको अष्टशिलोकी मतिशोधनहरू छ र त्यसमा चाहिँ हाम्रो के रहेछ भन्नुहुन्छ भन्दाखेरि हामीले अरूको लागि त्याग गर्ने, अरूको लागि बाँच्ने, आफूलाई कुनै फाइदा हुन थाल्यो भनेदेखि अरूलाई घाटा हुन थाल्यो भने त्यो अरूलाई दिन सकिन्छ कि सकिँदैन, आफूलाई कतिको चोट पर्छ त्यो कुराले, र उसले पाउने कुरा मैले पाएँ भनेर मलाई गर्व लाग्नु भनेको त उसले नपाउनु उसलाई दुःख लाग्नु हो नि त। र उसँगको भनौँ न कुनै पनि प्राणीहरू चाहिँ आफ्नो आमा समान ठान्नु भनेको छ बुद्ध धर्ममा होइन। संसारमा भएका प्राणीहरू चाहिँ आँखाले देख्न सक्ने नसकिने जति छन् सागर समानका प्राणीहरूलाई चाहिँ बुद्धको अवस्थामा पुर्याउनको लागि म यो साधना गर्छु भन्ने हाम्रो उद्देश्य नै त्यही छ। र त्यो उद्देश्यका साथ चाहिँ हामीले चाहिँ त्यो गर्नु, त्यो अनुसारको ध्यान साधना गरियो भने बल्ल हामी चाहिँ अगाडि बढ्न सक्ने हुन्छौँ। र हामीले चाहिँ यो लाभ अलाभ होइन, यश अपयश अनि चाहिँ मान घृणा जस्ता खालका अष्टलौकिक धर्महरूले चाहिँ हामीलाई सताउनु हुँदैन। र सुरुमै यो कुराहरूबाट हामी पार हुन पनि सक्दैनौँ। यो कुरा चाहिँ हामीलाई भइ नै राखेको हुन्छ र हाम्रो काम भनेको चाहिँ त्यसलाई फर्केर हेर्ने हो र त्यो कुराबाट चाहिँ म कतिको पार हुन सकेँ त। जस्तो लास्ट इयर त्यही कुराले मलाई कति पिरल थियो र अहिलेको वर्ष चाहिँ ममा के परिवर्तन आएको छ त त्योभन्दा, अर्थात् अस्तिको त्यस्तै खालको घटनाले मलाई कतिको छोएको थियो र अहिले चाहिँ मलाई कस्तो चेन्ज आएको छ। त्यो अत्तै अत्ता नाथ हो भनेको छ बुद्धले। भनेको चाहिँ आफ्नो नाथ चाहिँ हामी आफै हो, अरू होइन। आफ्नो गुरु आफै हो। यसको मतलब गुरुलाई नमान्ने भन्न खोजेको होइन। हर क्षण हर पल चाहिँ के हुन्छ भन्दाखेरि हामी नै हाम्रो साथमा हुन्छौँ नि। बुद्ध धर्म अनुसार त म पनि छैन मेरो पनि छैन भनिएको छ होइन।
यद्यपि यति भन्दा भन्दै पनि हामीले म भएको पनि महसुस गरिराखेका हुन्छौँ र मेरा चिजबिजहरू भनेर पनि महसुस गरिराखेका हुन्छौँ। र यो परिस्थितिमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा राम्रो अपर्च्युनिटी भनेको चाहिँ हामी यो लौकिक संसारमा आइसकेपछि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दा हामीसँग भएका जति पनि चिजबिजहरू छन्, परिस्थितिहरू छन्, मान्छेहरू छन्, तिनीहरूसँग नै हो हामीले कारोबार गर्ने र हाम्रो लौकिक कारोबार पनि तिनीहरूसँगै हुन्छ। व्यापार बिजनेसदेखि लिएर जबका कुराहरूदेखि लिएर आध्यात्मिक उन्नति गराउने व्यक्तिहरू पनि उनीहरू नै हुन्। तपाईँलाई जो व्यक्तिले चाहिँ बढी खेद्छ होइन, जो व्यक्ति तपाईँको शत्रु छ, तपाईँको आध्यात्मिक चिन्तन गर्न र आध्यात्मिक उन्नति गर्नको लागि ऊ जस्तो राम्रो व्यक्ति अरू हुनै सक्दैन। किनभने तपाईँको इगो काट्नलाई उसले सहयोग गर्छ। यदि तपाईँले त्यो कुरालाई फर्केर हेर्नुभयो भने, तपाईँले त्यो कुरालाई चाहिँ महसुस गर्नुभयो भने, होइन भने के हुन्छ, शत्रुता हुन्छ, रिस साधिन्छ, अनि यसले मलाई यस्तो गर्यो पख भन्नेतिर गइन्छ, अनि वैरभावले वैरभाव कहिले पनि शान्त हुँदैन। त्यसैले गर्दाखेरि उसले तपाईँलाई भयङ्कर दुःख दिन्छ भनेदेखि यो चाहिँ मेरो गुरु नै हो ल, पूर्वजन्ममा मैले उसलाई पनि दुःख दिएको थिएँ होला र अहिले पनि उसले मलाई दुःख दिइरहेछ र यो कर्म चाहिँ जसरी पनि कटाउनु नै छ मैले। त्यसले गर्दाखेरि ऊ चाहिँ सही व्यक्ति हो जसले मलाई यो भवसागरबाट मुक्ति हुनको लागि यति धेरै सहयोग गरेको छ। तर शत्रुको रूपमा देखिएको जस्तो यो एउटा भ्रम मात्रै हो भन्ने खालको हामीलाई चिन्तन आयो र त्यो खालको हामीमा चाहिँ परिवर्तन आयो भनेदेखि एक प्रकारको त्यो कुराहरूबाट चाहिँ हामी बाहिर निस्किन सक्छौँ। र कसैले तपाईँलाई अपमान गर्दैमा तपाईँलाई केही पनि फरक पर्दैन। र त्यति बेला चाहिँ तपाईँको चाहिँ जुन एउटा आत्मा भनेर ग्रह गरेर सम्झेर बस्नुभएको हुन्छ, त्यसलाई त्यसको स्वरूप चाहिँ त्यति बेला हेर्ने हो कि साँच्चीकै म चाहिँ छ त, छु त, छु भने चाहिँ कहाँ छु भनेर हेर्दाखेरि चाहिँ भेटिँदैन। हो, त्यो नभेट्दाखेरि जुन कुरालाई मैले भ्रम चाहिँ सत्य ठानेको छु त्यो कुरा चाहिँ भ्रम रहेछ र त्यही कुराले मलाई सताएको रहेछ भनेर त्यसरी एक एक पाइला गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र एकैचोटि चाहिँ मान्छेमा चेन्ज आउँदैन। पहिला चाहिँ हामीले खानपान सुधार्नु पर्यो, दिनचर्या सुधार्नु पर्यो, बिहान उठेर कम्तीमा तपाईँले डेली नुहाउनु पर्यो, सफा लुगा लाउनु पर्यो, अनि अलिकति भए पनि योग अभ्यास अर्थात् हिँड्ने नै भए पनि हिँड्नु पर्यो, खानपान मिलाएर खानु पर्यो, पानी टक्क मिलाएर खानु पर्यो होइन। खाना खाएको 1 घन्टा अगाडि र 1 घन्टा पछाडिसम्म पानी पिउनु भएन। सामान्य यो रुल पनि थाहा पाउनुपर्छ। हामीलाई धेरै ठुला ठुला कुराहरू थाहा हुन्छ तर साना साना कुराहरू थाहा हुँदैन। त्यसैले के हुन्छ भन्दाखेरि हाम्रो आध्यात्मिक चाहिँ उन्नति हुँदैन अनि हाम्रो शरीर पनि बिग्रिराखेको हुन्छ। अनि हाम्रो चाहिँ इगोको कारणले गर्दा क्लेश भनेको चाहिँ तिनवटा कुरालाई हामी क्लेश भन्छौँ, राग, द्वेष, मोह। कि चाहिँ हाम्रो व्यक्तिहरूप्रति राग हुन्छ, मनपर्छ कोही व्यक्ति होइन, एकदमै मनपर्छ, नजिक हुन्छ, त्यो राग पनि स्वार्थको कारणले भएको हो भन्ने कुरा हामीले अलिअलि मात्रै बुझेको हुन्छौँ। धेरै मान्छेले त्यो कुराहरू महसुस गरेको हुँदैन। र त्यही राग चाहिँ पुरा भएन भने के हुन्छ, त्यो द्वेषको रूपमा परिणत हुन्छ अनि त्यो कुराहरू चाहिँ रिस उठ्छ। तपाईँहरू दुवैजना साथीहरू हुनुहुन्छ, समान व्यक्तिलाई समान खालको एउटा सुविधा छ, एउटाले पायो भने अर्कोलाई के हुन्छ, रिस उठ्छ। र शत्रु चाहिँ अब भोलिपल्टबाट हिजोसम्म मिलेको थियो, भोलिपल्टबाट त्यही मान्छे हुन्छ, अरू कोही खोज्न जान पर्दैन। त्यसले गर्दाखेरि हामी धेरै खाना खायौँ, लट्ठ भयौँ भने मोह प्रधान खालको हाम्रो प्रवृत्ति विकास हुन्छ, जस्तो पशुहरूमा हुन्छ नि लट्ठ हुने खालको, र असुरहरूमा अलि बढी रिसाउने खालको, अनि देवताहरू चाहिँ अलि लग्जरियस टाइपको, अब भोगविलास गर्ने होइन, उनीहरूले चाहिँ पहिला पनि धेरै पुण्य आर्जन गरेको भएर त्यो चाहिँ नसकिउन्जेलसम्म उनीहरूलाई चाहिँ एकदमै त्यो रमाइलो जीवन हुन्छ। र अहिले पनि हामी धेरै अलिकति धन सम्पत्ति भयो भनेदेखि हामीलाई धेरै सुविधा भयो भने साँच्चीकै ध्यान गर्न मन लाग्दैन भनिन्छ। र कोही कोही चाहिँ धेरै धनी भए पनि गरेको पनि देखिन्छ, त्यस्तो पनि होइन। उनीहरूले बुझेको हुन्छ कि यो सांसारिक कुरा हो, मैले कमाएका कुराहरू पनि यहीँ छोडेर जानुपर्छ भन्ने खालको उनीहरूमा बुझाइ भयो भने त्यो परिवर्तन आउँछ, होइन भनेदेखि चाहिँ त्यो खालको परिवर्तन आएको देखिँदैन। पैसा भयो भने चाहिँ हामी कस्तो गर्छौँ भन्दाखेरि यसो हेर्दाखेरि होइन, हाम्रो समाजमा हेर्दाखेरि चाहिँ हामी अब अलिकति ठुल्ठुलो ठाउँमा जाने, खाने, खर्च गर्ने, घुम्न जाने, तर छेउछाउमा भएका कोही मान्छेलाई सहयोग गर्नु पर्यो भनेदेखि हामीलाई 1000 पनि निक्लिँदैन। किन भन्दाखेरि हाम्रो त्यो खालको मन विकास भएको छैन र हामीले चाहिँ त्यो खालको मनस्थिति हाम्रो चाहिँ विकास नभएको, बोधिचित्त करुणा विकास भएको छैन। र त्यसले गर्दाखेरि निस्वार्थ रूपमा हामीले कसैलाई केही गर्न अलिकति सक्यौँ कुनै दिन भने पनि आफूलाई धन्यवाद दिनुपर्छ के आज त मैले राम्रो काम गरेँ, यस्तै काम गर्न चाहिँ त मनलाई चाहिँ मन लागोस् होइन भनेर धन्यवाद दियो भनेदेखि त्यो फेरि अर्को पल्टलाई स्मरण योग्य हुन्छ र हामीले अझै अर्को स्टेपमा चाहिँ राम्रो काम गर्न सक्छौँ। राम्रो काम गर्दा अलिकति त्याग गर्दाखेरि मान्छेहरूले पनि हामीलाई मन पराउँछन्, धन्यवाद दिन्छन्, फलानु व्यक्ति त कस्तो राम्रो, उसको सहयोग पाएँ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो समाजमा पनि प्रतिष्ठा बढिराखेको हुन्छ र हाम्रो आफ्नै मन पनि बिस्तारै बिस्तारै हल्का भइराखेको हुन्छ। हामीलाई चाहिँ एक प्रकारको अहिले कस्तो छ भने बोझ भइरहेको हुन्छ, भारी बोके जस्तो हुन्छ मनमा। र हामीले चाहिँ जब यो सांसारिक कुराहरू चाहिँ केही पनि रहेनछ, यसबाट चाहिँ हामी बिस्तारै बिस्तारै बाहिर निस्किनुपर्छ भन्ने खालको आफूलाई आयो भनेदेखि चाहिँ अनि बल्ल अर्को स्टेप आध्यात्मिक रूपमा चाहिँ हामीले के गर्ने, कस्तो गुरुको शरणमा जाने भन्ने खालको चिन्तन आउँछ। र गुरु चाहिँ सही पर्नुभयो भने चाहिँ एकै जीवनमा मोक्ष पनि हुन्छ। र हामीले चाहिँ धेरै समय चाहिँ के गरेका हुन्छौँ त, गर्नै नपर्ने कुराहरू गरेर बिताइराखेका हुन्छौँ। अनि 50-60 वर्षको उमेर भइसकेपछि चाहिँ कता घुँडा दुख्छ, कता के गर्दन दुख्छ होइन, कता के भइराखेको हुन्छ, उठ्न बस्न गाह्रो हुन्छ। अनि त्यसपछि घन्टौँ घन्टा बसेर हामी त्यो छाम बस्न सक्ने अवस्था पनि हुँदैन, माला जप्न सक्ने अवस्था पनि हुँदैन। अनि मनस्थिति पनि हताश हुन्छ। त्यसपछि अब के गर्ने, कस्तो गर्ने, पहिला त गरिएन, अब के गर्ने भन्ने जस्तो आउँछ। त्यसैले ध्यान साधना गर्न चाहिँ हामीले ढिलो गर्नु नहुने रहेछ। र हाम्रो दिनचर्या चाहिँ खानपान सुधार्ने बित्तिकै हाम्रो शरीर चाहिँ सहज हुन्छ, रोग पनि हटेर जान्छ र त्यसपछि हाम्रो मन पनि हल्का हुन्छ, शरीर पनि हल्का हुन्छ र त्यसपछि ध्यान साधना गर्न सकिन्छ। र एउटा सानो मुक्तक भन्नुभएको थियो उहाँले, म मुक्तक सुनाउँछु, कविता सुनाउने टाइम हुँदैन अहिले। अब हजुरहरू यो अनुभवहरू सुन्न खोजिराख्नु भएको बेलामा मैले चाहिँ मुक्तकमै आफ्ना कुराहरू राखेर 3टा मुक्तकका किताबहरू प्रकाशन गरेको छु। र एउटा चाहिँ तिब्बती भाषामा भएको उखान टुक्कालाई चाहिँ नेपाली भाषामा अनुवाद गरेको छु। अरू 22वटा भाषाहरूमा छन्, मेरो चाहिँ तिब्बतीबाट नेपालीमा छ। र यो बहुभाषी उखान टुक्का भन्ने किताब पनि एउटा आएको छ। र विभिन्न पत्र पत्रिकामा चाहिँ आर्टिकलहरू, विशेष गरी मैले धेरै चाहिँ मिलारेपाकै बारेमा लेखेको छु। र उहाँकै चाहिँ जीवनचर्या, ध्यान साधना पद्धति मलाई मन परेको भएर र मैले मास्टर्सको थेसिस पनि त्यसमै गरेँ। र अहिले विद्यावारिधि पनि अन्तिम अन्तिम चरणमा पुगेको छ, उहाँकै विषयमा गरेको छु, लाप्ची क्षेत्र केन्द्रित भएर। अस्ति लाप्ची पनि गएँ यो अनुसन्धानकै क्रममा। र हामी चाहिँ कस्तो छौँ भन्दाखेरि मैले 4 लाइनमा भन्छु है। खानै नपर्ने कुरा धेरै खान्छ मान्छे, खानै नपर्ने कुरा धेरै खान्छ मान्छे, जानै नपर्ने ठाउँमा धेरै जान्छ मान्छे, त्यसैले त ऊ मान्छे जस्तो हुन सकेन, त्यसैले त ऊ मान्छे जस्तो हुन सकेन, मान्नै नपर्ने कुरा धेरै मान्छ मान्छे, मान्नै नपर्ने कुरा धेरै मान्छ मान्छे। त्यसकारण हामी अलिकति पछि परेको कारण चाहिँ त्यो हो जस्तो लागेर मैले यो मुक्तकमा लेखेको थिएँ। किनभने हामी जसले जे दिए पनि खाइदिन्छौँ के, म पनि त्यही हो, हजुरहरू पनि त्यही हो।
ल चिया खाउँ भन्यो भने चिया खाइदिइहाल्ने, खाजा खाउँ भन्यो भने खाइदिइहाल्ने, एउटा मिठाई त हो नि भन्यो खाइदिइहाल्ने। खाना जिउलाई चाहिराखेको हुँदैन, तर हामी धेरै खाइराखेको हुन्छौँ। र साथीले फलान ठाउँमा जाउँ न त भन्यो भने गइदिइहाल्ने के, जान नपर्ने ठाउँै हुन्छ नि धेरै जस्तो त, हामीलाई चाहिएकै हुँदैन। र त्यस्तो बानीले गर्दा चाहिँ हामी मान्छे जस्तो हुन सकेनौँ। मान्छेको सम्भावनाहरू के के हुन् त? जसरी मिलारेपा चाहिँ एकै जन्ममा त्यत्रो 35 जना मान्छे मारेर पनि उनी के भए त, मोक्ष प्राप्त गर्न चाहिँ सफल भए। तर अरू त्यसपछिका गुरुहरूको खासै त्यति देखिँदैन, उहाँको जस्तो कठोर तपस्या नभएको कारणले गर्दा। र त्यस्ता कुराहरू चाहिँ अब यो कुरा मान्नुपर्छ, यो कुरा मान्नु हुँदैन भन्ने भएर हामी पनि के गर्छौँ त, त्यही कुराहरू फलो गर्छौँ। र त्यो नै एक किसिमको ज्ञानको लागि चाहिँ के हुन्छ त, बन्धन हुन्छ। र त्यो बन्धनको रूपमा लिने होइन कि हामीले हाम्रो धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, संस्कार बचाउनुपर्छ, पारिवारिक कुराहरू बचाउनुपर्छ, देशका कुराहरू बचाउनु पर्ने हुन्छ। नत्र भोलि हाम्रा सन्ततिहरूले चाहिँ के हो त, यो देश के हो, कहाँ छ होइन भनेर, हाम्रो संस्कार के हो, हाम्रो रहन सहन रीतिरिवाज के हो भनेर सोध्यो भने हामीले जवाफ दिन सक्नुपर्ने हुन्छ। र हामीले छोड्दै छोड्दै जाने पनि होइन। र नचाहिने कुराहरू समाउँदै समाउँदै गएर त्यसकै भारी बोकेर हामी चाहिँ अगाडि बढ्नै नसक्ने अवस्थामा पुग्ने पनि होइन। त्यसलाई चाहिँ हामीले समय परिस्थिति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब मैले यसरी ध्यान साधना गरेँ, बिहान बेलुका म सधैँ गर्छु, समय पाउँदाखेरि दिउँसो पनि म जपिराखेकै हुन्छु। मलाई साथीहरूले यस्तो ठाउँमा जाउँ भन्यो भने सरी ल म एकदमै जरुरी काम छ भनेर एउटा एउटा गरेर टारिदिइहाल्छु। र जानै पर्ने छ, मेरो कहीँ आवश्यकता छ, मैले कसैलाई केही सिकाउनु पर्ने छ होइन, र म गएर उसलाई फाइदा हुन्छ भने चाहिँ म जान्छु फेरि परिस्थिति हेरेर, होइन भनेदेखि रमाइलो गर्न, फिल्म हेर्न, यताउता गर्ने चाहिँ मसँग पटक्कै टाइमै हुँदैन। त्यसैले यो समय भन्ने कुरालाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, शरीरलाई कसरी सदुपयोग गर्ने होइन। शरीर चाहिँ एउटा माध्यम हो, त्यसलाई हामीले फकाइ फकाइकन तालिम दिने। र त्यो मनलाई पनि त्यस्तै हो, फकाइ फकाइकन तालिम दियो भनेदेखि उसले चाहिँ के गर्छ भन्दा मान्छ, बिस्तारै बिस्तारै हामीले भनेको कुराहरू मान्छ। मलाई 5 बजे उठ्नु छ भन्यो भनेदेखि शरीरले बुझ्छ। एक दिन चाहिँ 2 दिन अलिकति गर्छ होइन, नमान्न खोजे जस्तो गरे पनि मलाई उठ्नै छ, तैँले साथ दे भन्ने खालको उसलाई रिक्वेस्ट गर्यो भनेदेखि मान्छ। अब मलाई नुहाउन मन लागिरहेको हुन्न तर नुहाउनै छ भन्यो भने उसलाई ननुहाइकन केही समय तपाईँले नुहाउनु भयो भने अनि दिनकै नुहाएन भनेदेखि कस्तो सिक सिक लाग्ने खालको हुन्छ। र यो चाहिँ हामीले शरीरलाई तालिम दिने रहेछ, धेरै कुराहरू चाहिँ मनलाई पनि तालिम दिने हो। र समय छैन भन्ने होइन, समय आफूले बनाउने रहेछ र वातावरण पनि आफैले बनाउने हो। घरमा वातावरण सुरुमा हुँदैन, ध्यान गर्ने वातावरण हुँदैन। तपाईँ एकछिन साधना गर्न बसिहाल्नु पर्यो, अनि त्यो समयमा अरूले बिस्तारै बिस्तारै तपाईँ साधना जसरी नै गर्नु नै हुन्छ भनेपछि परिवारले बिस्तारै बुझ्न बाध्य हुन्छ र उसले चाहिँ यति बेला चाहिँ उहाँको साधना छ, चलाउनु हुँदैन भन्ने खालको बुझ्छ, एक किसिमको बानी पर्छ बिस्तारै। त्यसैले यी कुराहरू चाहिँ हामीले नै बाटो खन्ने जस्तो हो। जङ्गलमा हिँड्दा हिँड्दा त बाटो बन्छ, त्यस्तै हाम्रो पनि आध्यात्मिक यात्रा पनि हामीले हिँड्दै गरेपछि आज हिँड्यो भोलि हिँड्यो चाहिँ बिस्तारै बिस्तारै बन्छ र त्यही बाटोले नै हामीलाई मोक्षसम्म पुर्याउने हो। त्यसले गर्दाखेरि हामीले त्यस्तो बाटो चाहिँ के गर्नुपर्छ त, बाटाका काँडाहरू पन्छाउनु पर्ने हुन्छ, बाटो राम्रो बनाउनु पर्ने हुन्छ। अनि हिँड्दा हिँड्दा ती बाटाहरू नै चाहिँ अब हाइवे जस्तो बन्छन् होइन, अरू पनि आउँछन्, आफ्नो मार्गमा हिँड्छन्। बिस्तारो चाहिँ एक्लै हुँदाखेरि चाहिँ गोरेटोमै बुट्टासुट्टा काटेरै हिँड्ने हो। त्यसपछि मैले धेरै गुरुहरूबाट चाहिँ अभिषेक लिएर साधनाहरू गर्दाखेरि पनि बिहान बेलुका माला जप्ने अनि लेखेका साधनाहरू पढ्ने, त्यही अनुसार खर्र गर्ने होइन, अनि उठिहाल्ने हिँडिहाल्ने, अब अफिस जान हतार भए हुन्छ, मान्छे आइरहेको हुन्छ। यस्ता कुराहरूले चाहिँ अलिक ट्रान्सफर्मेसन अलिक नहुँदो रहेछ। त्यो कुराहरूलाई चाहिँ हामीले चिन्तन गर्नुपर्दो रहेछ, के भनेको हो त त्यहाँ, के कुराहरूलाई जनाएको छ त्यो। जस्तै अब हातमा यो आयुधहरू के छ त्यसको चाहिँ के हो त मिनिङ होइन, यो मन्त्रको अर्थ के हो, यो जपेपछि हामीलाई के हुन्छ, जस्तो 72,000 नाडीहरू हाम्रो शरीरमा छ भनेपछि त्यो नाडीहरूको काम के हो, त्यसलाई कसरी हामीले शोधन गर्ने र ती कुराहरू पनि सँगसँगै हामीले साइडका कुराहरू पनि बुझ्दै जानुपर्ने रहेछ। र हाम्रो शरीरमा 7 प्रकारका चक्रहरू हुन्छन्। त्यो चक्रहरू चाहिँ ब्लक भयो भनेदेखि हामीलाई ध्यान मात्रै नलाग्ने होइन कि हामीलाई रोग पनि लाग्छ। र विभिन्न प्रकारका हिलिङहरू छन्। जस्तो मैले पहिला रेकी पनि सिकेको थिएँ, त्यसमा मास्टर्स गरेँ, मैले केही समय हिलिङ सेन्टर पनि खोलेँ, त्यसपछि गुम्बाहरूमा पढाएँ, त्यसपछि चाहिँ लोकसेवामा नाम निकालेँ होइन। यी आदि जीवनका क्रममा चाहिँ धेरै कुराहरू गरेँ। र त्यो हिलिङ गर्दाखेरि पनि मलाई के फिल भयो भने त्यो चक्रहरूमा हात राख्दाखेरि साँच्चीकै त्यो ब्लकेजहरू खोलेको होइन र उसको चाहिँ रोगहरू निको भएको। त्यस्तो हिलिङ सेन्टरमा आउने मान्छे चाहिँ डक्टर, धामी, वैद्य सबै कहाँ गएर काहीँ पनि भएन भने बल्ल आउने हो, तैपनि हुन्छ र भन्दै आउँछ ढोकैबाट होइन। अनि त्यस्तो मान्छेहरूलाई पनि ठिक पार्न पाउँदाखेरि चाहिँ खुसी लाग्थ्यो। अझै पनि काहीँ काहीँ चाहिँ अब यस्तो त्यो जानेको होइन, आफूले गरिराखेको कुरा भएको भएर कसैलाई अप्ठ्यारै परेको छ भनेदेखि चाहिँ गरिन्छ बाटोमा पनि होइन, ठिक पनि भइराखेकै छ। त्यसले गर्दाखेरि हामीमा धेरै खालको ज्ञानहरू भयो भने, सिपहरू भयो भने, अनुभवहरू भयो भने जीवन चलाउन सहज चाहिँ हुँदो रहेछ। आफ्नो डिमान्ड चाहिँ हुन्छ भनौँ न। घरमा पनि म राम्रो गृहिणी भएँ भने खाना पकाउनको लागि सबैले डिमान्ड गरिरहेको हुन्छ। अफिसमा पनि म राम्रो कर्मचारी भएँ भने यो काम चाहिँ फलानाले गर्छ भन्ने खालको आश बोकेर आएको हुन्छ। अफिसका मान्छेले पनि उसैलाई भनिराखेको हुन्छ र समाजमा पनि उसको चाहिँ के हुन्छ त, माग बढिराखेको हुन्छ। त्यसैले सबभन्दा चाहिँ हामी पहिला चाहिँ असलै मान्छे बन्ने हो, आनी बानी सुधार्ने हो र त्यसपछि चाहिँ साधना चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ आफ्नै हातमा हुन्छ। र त्यसलाई बिस्तारै बिस्तारै ठुल्ठुला सबभन्दा राम्रो चाहिँ महासिद्धहरूको जीवनी पढ्ने र उहाँहरूले कसरी ध्यान गर्नुभएको थियो त्यो कुराहरू हेर्ने। र यस्तै क्रममा चाहिँ जुन मैले रिसर्च गरेँ होइन, र उहाँको चाहिँ जीवनी मैले अलिकति छोटकरीमा, मैले त हुन त थुप्रै भिडियोहरूमा पनि बोलेको छु, अरूहरूले पनि बोल्नुभएको होला, हजुरहरूले पढ्नु पनि भएको होला। र मिलारेपाको बारेमा चाहिँ अलिकति छोटो जानकारी हजुरहरूलाई कस्तो लाग्छ त्यही सुनाउँ कि। उहाँ चाहिँ मिलारेपा भन्ने एउटा साधक व्यक्ति जसको बारेमा मैले रिसर्च गरिराखेको छु। र उहाँ चाहिँ यो केरुङ साइडमा होइन, नेपालको बोर्डर पारी चाहिँ क्याङ्गाचा भन्ने ठाउँमा चाहिँ 1040मा जन्मिनु भएको थियो। र उहाँ सम्पन्न परिवारको व्यक्ति हुनुहुन्थ्यो। र उहाँको चाहिँ पारिवारिक पृष्ठभूमि भनेको उहाँको बुवा चाहिँ व्यापारी हुनुहुन्थ्यो र व्यापारकै क्रममा चाहिँ जुवामा हारेर त्यो गाउँमा चाहिँ आएर बस्नुभयो। र त्यसपछि चाहिँ उहाँको बाउबाजेदेखि नै चाहिँ अलिकति यो धामी झाँक्री चाहिँ सिक्नु भएको होइन। यस्तो विद्याहरूले चाहिँ अरूको भूत प्रेतहरू पन्छाइदिने, फुकफाक गर्ने आदिमा पनि निपुण हुनुहुँदो रहेछ उहाँको बुवा। अनि पछि चाहिँ उहाँ मिलारेपा जन्मिसकेपछि चाहिँ 7 वर्षको भएपछि के भयो भन्दाखेरि मिलारेपाको बुवालाई चाहिँ असाध्यै रोग लाग्छ। र त्यसपछि मिलारेपा जन्मिँदाखेरि असाध्यै खुसी हुनुहुन्छ र सुन्दैमा आनन्द भनेर व्यापारमा गएको बेलामा खबर आएपछि उहाँको नामै थोपागा राख्नुहुन्छ। थोपागा भनेको तिब्बती भाषामा चाहिँ सुन्दैमा आनन्द भन्ने अर्थ हुन्छ। र उहाँको नाम चाहिँ पछिसम्म थोपागा नै रहिरह्यो। र उहाँहरूको सम्पत्ति चाहिँ उहाँ मर्ने नै भइसकेपछि मिलारेपाको पिता मर्ने अवस्थामा पुगेपछि एउटा इच्छा पत्र लेखेर दिनुहुन्छ आफ्नो भाइ र बहिनीलाई चाहिँ यो सम्पत्ति सम्हाल्नु भनेर। र त्यसपछि हामी सम्हालिदिन्छौँ, तिमी चिन्ता नगर भनेको हुन्छ। र उनको मृत्युपछि चाहिँ त्यो सम्पत्ति पनि आफैले हडप्छन् र मिलारेपाका परिवारलाई पनि एकदमै दुःख दिन्छन्। र मिलारेपाको आमालाई चाहिँ एकदमै पीडा हुन्छ त्यो कुराले। र उनले चाहिँ आफ्नो छोरोलाई चाहिँ के भन्छन् भने, तिमीले चाहिँ कालो विद्या सिकेर मान्छे मार्नुपर्छ, जसले जसले हामीलाई दुःख दिएछ तिनीहरूलाई मार्नुपर्छ भन्छन्। कथा त लामो छ, मैले छोटोमा भने। र उनले चाहिँ आफ्नो माइतीले दिएको आफ्नो घरपट्टिको त सबै सम्पत्ति लिइहाले उनीहरूले, र माइतीले दिएको अलिकति सानो खेत चाहिँ आधा बेचेर त्यसलाई सुनमा परिणत गरेर अनि त्यो पैसा के अरे सुन, एउटा घोडा, कपडाहरू लिएर चाहिँ मिलारेपालाई चाहिँ यस्तो कालो विद्या सिक्न पठाउँछिन्। र उनले चाहिँ कालो विद्या सिकेर काकाको छोराको भोजको दिनमा चाहिँ 35जना मान्छे चाहिँ ठहरै बनाइदिन्छन्। अब मिलारेपाको आमालाई चाहिँ असाध्यै खुसी लाग्छ त्यो घटनाले, तर मिलारेपालाई चाहिँ के हुन्छ भन्दाखेरि पीडा हुन्छ। मैले आमाको लागि यो सबै नराम्रो कर्महरू गरेँ, मान्छे मारेँ, हत्या गरेँ, तर म कसरी उम्किने होला, अब म चाहिँ नरक जान्छु भन्ने खालको उनलाई विचार आउँछ। र त्यसपछि फेरि आमालाई अझै सन्तुष्टि हुँदैन। फेरि उनले एकपल्ट चाहिँ आँधी बेरी चलाएर असिना पार्दे भन्छन्, अनि फेरि सुनहरू पठाइदिन्छन्, अनि फेरि उनले असिना बर्साइदिन्छन्। आफ्नो मामाको जग्गामा भएको उवा मात्रै बाँकी राखेर अरूको चाहिँ सब ध्वस्त बनाइदिन्छन्। अनि त्यसपछि चाहिँ उनलाई एकदमै विरक्त लाग्छ संसारदेखि, र अब म चाहिँ मोक्ष हुनैपर्छ भन्ने लागेर उनी चाहिँ सद्गुरुको खोजीमा लाग्छन्। र सद्गुरु भन्ने बित्तिकै उनले मार्पाको नाम सुन्छन् र एकजना उनका गुरुले नै तिमीले उहाँसँगै सिक्यौ भने चाहिँ राम्रो हुन्छ भनेपछि मार्पालाई भेट्न जान्छन्। मार्पालाई अलरेडी थाहा हुन्छ मिलारेपा आउँदैछ भनेर। यो लेभलमा पुगेपछि चाहिँ के हुँदो रहेछ भने गुरुहरूलाई पनि थाहा हुँदो रहेछ, फलाना दिन चाहिँ मेरो चेला आउँदैछ, उसले चाहिँ मसँग सिक्नुपर्छ, उसलाई चाहिँ फलानु मन्त्र दिनुपर्छ, त्यो गर्यो भने उसलाई सिद्धि हुन्छ भन्ने खालको चाहिँ एक लेभलको क्ल्यारिटी भइसकेपछि, आफ्नो मन शोधन भइसकेपछि र यो भूमिहरू पार गर्दै गइसकेपछि त्यो कुराहरू पनि थाहा हुँदो रहेछ। र मार्पालाई पनि त्यही कुराहरू थाहा भयो र उनले चाहिँ आफ्नो अंश बेचेर भारतमा गएर नेपालमा आएर 22 वर्ष बसेर संस्कृत सिकेर गएका थिए उनले, र थुप्रै ग्रन्थहरू पनि अनुवाद गरेका थिए तिब्बती भाषामा। र उनले चाहिँ अब यो मिलारेपा आयो होइन, अनि यसलाई चाहिँ कसरी मार्ग देखाउने, कसरी मोक्ष गराउने भनेर विभिन्न खालका उपायहरू अवलम्बन गर्नुभयो। र त्यसै क्रममा चाहिँ अब कहिले घर बनाउन लाउने, कहिले के गर्ने आदि गरेर मेरो छोराको लागि चाहिँ घर बनाइदे भन्ने, 3टासम्म घर बनाउनु पर्यो, अनि भत्काइदिने। अनि मैले बनाएकै थिएँ भन्दाखेरि मैले त्यतिखेर के जाँडसाँड खाएर भनेको थिएँ, यो त्यहाँ चाहिँ बना भनेको होइन, अर्कै ठाउँ बना भनेको, तर त्यहाँको ढुङ्गा माटो सबै जहाँ जहाँबाट ल्याएको त्यहीँ लगेर राख, अनि फेरि अर्को ठाउँमा बना भनेर यसरी 3 पल्टसम्म उहाँले घर बनाउन लगाउनु भयो। र पनि मिलारेपाको चाहिँ ढाडबाट पिप र रगत बगेका थिए, र पनि उहाँलाई गुरुप्रति चाहिँ कहिले पनि नराम्रो भावना मनमा आएन। के ठान्नुहुन्थ्यो भने म पापी भएको कारणले गर्दा गुरुले चाहिँ मलाई शोधन गर्नको लागि यस्तो गर्नुभएको हो भनेर गुरुप्रतिको श्रद्धा चाहिँ कहिले पनि उहाँले टुट्न दिनु भएन। बरु गुरुआमाले उपहारहरू लिएर अर्कै ठाउँमा सिक्न पठाउनु भयो, धेरै कुराहरू भए बिचमा। तर पनि पछि चाहिँ उहाँले आत्महत्या नै गर्ने अवस्थामा पुगेपछि बल्ल उहाँले अभिषेक दिनुभयो र सिकाएर र नेपालको चाहिँ यस्तो यस्तो ठाउँमा जाऊ, यो बुद्धले पनि भनेको पवित्र भूमिहरू हो भनेर उहाँले जुन अब हेलम्बु, नुवाकोट, गोर्खा होइन, मनाङ, मुस्ताङ आदि अनि लाप्ची क्षेत्र, यो ठाउँमा चाहिँ गएर तिमीले ध्यान गर भनेको भएर अनि मिलारेपा यो ठाउँहरूमा आउनुभयो। र भक्तपुरको राजाले बोलाउँदाखेरि पनि उहाँ जानु भएन दरबारमा र भन्नुभयो कि राजाले खानेकुराहरू, उपभोग्य सामग्रीहरू मलाई भोग गर्न आउँदैन, दरबारका भाषा मलाई बोल्न आउँदैन, म यो तिब्बती योगी हुँ र मेरो गुरु मार्पा हुनुहुन्छ, उहाँले भनेको आदेश मैले पालन गर्नुपर्छ, राजाकोमा जानेले आफ्नो गुरुलाई छोडिदिन सक्छ, त्यसैले म जान्न भनेर दूतलाई फर्काइदिनुहुन्छ। र त्यति बेला चाहिँ बोल्ने ताराले चाहिँ राजालाई सङ्केत गरेको भनिएको छ। र त्यो भन्दाखेरि चाहिँ राजाले आउनुभयो भने आउनुभयो, आउनु भएन भने यो काशीबाट ल्याएको सुतीको वस्त्र हर्रो बर्रो चाहिँ चढाइदिनु भने भएर उहाँले अलिकति लिनुहुन्छ। त्यो लिएको मिलारेपा जस्तो महान योगीलाई त्यो कुराहरू चढाएको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ 7 वर्षसम्म कुनै पनि प्रकारका महामारीहरू फैलिएन, भएन, शान्त भयो, राम्रो भयो, अन्नहरू पनि बढी उत्पादन भए भनेर लेखिएको छ। र यसरी भक्तपुरमा भयो। अब उहाँ अन्य थुप्रै ठाउँमा 6-7 ठाउँमा जानुभएको छ, त्यो कुरा त अब मैले थेसिसमा पनि लेखि नै सकेको छु। र उहाँ चाहिँ लाप्चीमा चाहिँ दोलखामा पर्ने लाप्ची क्षेत्रमा चाहिँ जानुभयो। त्यहाँ चाहिँ दुदुलफुक भन्ने एउटा गुफा छ रहेछ, मैले हेरेर आएँ। र त्यहाँ चाहिँ मारहरूलाई दमन गर्नुभएको र एकदमै भयङ्कर मारहरू भनेको राक्षस जस्ता एकदमै डरलाग्दा प्राणीहरू, र उनीहरूले चाहिँ ध्यान बिथोल्ने, भङ्ग गर्ने आदि गरेको बेलामा चाहिँ मिलारेपाले चाहिँ दमन गर्नुभएको थियो। र त्यसरी दमन गरिसकेपछि त्यो गुफाको नाम नै दुदुलफुक मार दमन गुफा भनेर रह्यो। अनि अर्को रेछेनफुक भन्ने रहेछ, रेछेन भन्ने चेलालाई उपदेश दिएको भएर अलि माथि अहिले चाहिँ भव्य गुम्बा बनेको छ। अनि अरू पनि थुप्रै गुफाहरू छन् त्यहाँ जुन मिलारेपाको, तर एक दिनमा बल्ल तल्ल घुम्न सक्यौँ हामी चाहिँ, गएर आयौँ। त्यसरी मिलारेपाले चाहिँ अब यो षट्धर्मको अभ्यास गर्नुभयो आफ्नो जीवनकालमा र आफ्नो परकाय प्रवेश जस्ता आफ्नो शरीरबाट चाहिँ अर्को शरीरमा प्रवेश गर्न सक्नुहुन्थ्यो। उहाँ उडेर एक ठाउँबाट अर्को ठाउँमा सजिलै जान सक्नुहुन्थ्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले थोरैभन्दा थोरै सामग्रीमा आफ्नो जीवन निर्वाह गर्नुभयो। र पहिला आफ्नो सम्पत्ति त अरूले खाइदिए होइन, र उहाँले चाहेको भएदेखि त त्यो फिर्ता लिन पनि सक्नुहुन्थ्यो नि त। त्यति असिना पार्न सक्ने मान्छे, मार्न सक्ने मान्छेले डराएर पनि अरूले त त्यो सम्पत्ति फिर्ता दिन्थे होलान्, तर उहाँले त्यो चाहनु भएन। जो केटी जोसेफ भन्ने केटी थिए होइन, उसँग चाहिँ विवाह हुनको लागि कुरा छिनेको थियो र उसँग पनि विवाह गर्नु भएन। र पछि उनी चाहिँ खानेकुराहरू लिएर गुफामा भेट्न जान्छन् बहिनी र उनी। अनि जाँदाखेरि चाहिँ सोध्नुहुन्छ, तिम्रो अझै विवाह भएको छैन भनेर। अनि उनले भन्छन्, तपाईँ जस्तो अब कालो जादु खेलाउने जादुगरलाई कुरा छिनिएको केटी परे म, त्यसैले कसैले पनि मलाई माग्न आउने आँट गरेनन् र म यत्तिकै बसेँ भनेर भनेकी हुन्छन्। र त्यो खालको परिवेशले गर्दाखेरि पछि मिलारेपा गाउँतिर जाँदाखेरि आमाको मृत्यु भएको धेरै समयपछि उहाँले खबर सपना देख्नुहुन्छ र गाउँ जान मन लाग्छ। अनि त्यो घर चाहिँ कसको हो भनेर माथिबाट सोद्धाखेरि यो एउटा थोपगा भन्ने जादुगरको घर हो, त्यसमा कोही जाने आँट गर्दैनन् र ऊ चाहिँ यसरी असिना पार्ने, मान्छे मार्ने गर्थ्यो, आमा पनि त्यत्तिकै मरी, लास उठाउने मान्छे पनि भएन भनेर अर्को कसैले भन्छ उसलाई। अनि उहाँको चाहिँ हुलिया त्यति बेलासम्म योगीको जस्तो बदलिसकेको हुन्छ, कपालदारी अनि मैला लुगा भएपछि कसैले पनि चिन्दैन। त्यहाँ गएर राति सुटुक्क त्यो घरमा पसेर आमाको हड्डीहरू जम्मा गरेर अनि सद्गत गरिदिनुहुन्छ र त्यहाँबाट चाहिँ गुरुलाई भेट्न गएर अन्तिमचोटि अनि उहाँ नेपालका विभिन्न ठाउँमा ध्यान साधना गर्नुहुन्छ। र 80 वर्षको उमेरमा चाहिँ उहाँ लाप्ची छुवार भन्ने ठाउँमा उहाँको परिनिर्वाण हुन्छ। र उहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ नेपालमा पनि प्रभाव परेको देखियो। र नेपाली महिलाहरूले पनि उहाँले गाएको चाहिँ दोहा भनिन्छ, गीत नभएर। भारतमा चाहिँ दोहा गाउने चलन थियो, महासिद्धहरूको दोहा हुन्थ्यो, कवीरहरूले दोहा गाउँथे होइन। आफ्नो धार्मिक कुराहरूलाई चाहिँ अभिव्यक्ति गर्न पर्यो भने चाहिँ दोहाको रूपमा गाउने चलन थियो। र त्यो दोहाहरू चाहिँ अहिले पनि लिखित रूपमा चाहिँ पाइन्छ, गाउने चलन चाहिँ कम छ। र त्यस्तै दोहा चाहिँ मार्पाले तिब्बतमा भित्र्याएका थिए र कुनै गणचक्र पूजा गरिसकेपछि केही आफ्नो अभिव्यक्तिहरू दिन पर्यो भने गाएर सुनाउने चलन थियो। अझै पनि कतै कतै यो परम्परा छ, हामी आफैले यसको उत्थान गर्न पनि सकिन्छ। र त्यो खालको चलन अनुसार चाहिँ मिलारेपाको पनि एकदमै स्वर राम्रो थियो, गाउन सक्थे। र उनी सानैमा चाहिँ एउटा अक्षर सिक्ने गुरु कहाँ गएका थिए। पूजामा जाँदाखेरि चाहिँ अलिअलि अब मासुहरू छ्याङहरू खान दिएको हुन्छ गुरुलाई र उनलाई पनि दिएको हुन्छ। अनि उनलाई चाहिँ यो झोला पुर्याइदे भनेर घरमा पठाइदिएको हुन्छ। झोला लिएर जाँदाखेरि चाहिँ उनलाई त्यो छ्याङ लागेको कारणले गर्दाखेरि मस्त भएर उनी गाउँदै जान्छन् आफ्नो घरको बाटो। आमाले सुन्छिन् अनि यो चाहिँ मेरै छोराको स्वर जस्तो छ नि भनेर यसो विचार गर्छिन् होइन। उनी चाहिँ वा भुटिराखेकी हुन्छन्। वा भनेको जौ जस्तै एक प्रकारको गहुँ जस्तै हिमाली क्षेत्रमा पाइने खाद्यान्न हो। र उनले पछि झोला पुर्याएर घर आइसकेपछि चाहिँ आमालाई एकदमै असह्य हुन्छ र उनलाई त्यही कप्टेरोले हिर्काउँछिन् र खरानी छ्यापिदिन्छन् अनुहारमा। अनि उनी मुर्छा पर्छिन् र भन्छिन् होस आइसकेपछि, हामीलाई चाहिँ यत्रो चिन्ता छ, तेरो काका र फुपूले चाहिँ यत्रो सम्पत्ति हडपेको छ, यस्तो अवस्थामा त कसरी गीत गाएर रमाएर हिँड्न सकेको होस्, तँलाई अलिकति पनि लाग्दैन मनमा भनेपछि मैले के गर्नु पर्यो त आमा भनेपछि बल्ल उनले तैँले यो कालो जादु सिकेर कालो विद्या सिकेर आएर मान्छे यिनीहरू सबलाई मारिस् भने बल्ल ठिक हुन्छ, होइन भने तेरै अगाडि म आत्महत्या गरेर मर्छु भनेकी हुन्छन्। अनि त्यसपछि बल्ल मिलारेपा त्यो सिक्न जान्छन् र उनी सानैदेखि चाहिँ सुमधुर स्वरका धनी भएको कारणले गर्दाखेरि उनले चाहिँ गीत गाउन सक्थे र मार्पाले दिएका जुन उपदेशहरूलाई पनि त्यसरी दोहामा गाउनुपर्छ भन्ने उनले सिके मार्पाबाट नै। र उनले चाहिँ हरेक कुराहरूलाई चाहिँ आफ्नो गीत जस्तो बनाएर लोक भाकामा जस्तो के चलेको छ त्यो गाउँमा गीतको भाका त्यस्तै बनाएर आफ्नो धार्मिक कुराहरूलाई चाहिँ उनले भन्थे, गाउने गर्थे। र स्वर पनि मिठो र आध्यात्मिक चिन्तन पनि धेरै भएको, अनुभव पनि धेरै भएको साधक भएको भएर उनले भनेका कुराहरू चाहिँ मान्छेले एकदमै भित्र अन्तस्करणसम्म बुझ्ने गर्थे र त्यो दोहाहरू पनि कण्ठ गरेर गाउँथे भनेर भनिन्छ। र कहिले चाहिँ उनले अब यो डाकिनीहरूलाई पनि उपदेश दिएको पाइन्छ, कहिले भूत प्रेतहरूलाई उपदेश दिएको पाइन्छ, मान्छेलाई मात्रै होइन कि अमानुषहरूलाई पनि उनले उपदेश दिएका छन्। र त्यसरी उनलाई विभिन्न मारहरू पनि आएका छन् होइन। कहिले सिकारीलाई खिरारेपा जस्तो अब मनाङमा हजुरहरूलाई थाहै होला, त्यहाँ चाहिँ एउटा सिकारीले कुकुर के अरे मृग खेद्छ र सिकारी र कुकुरले, अनि त्यो मृग खेद्दै गर्दाखेरि चाहिँ मिलारेपाको शरणमा आउँछन् तिनीहरू दुइटै। अनि मिलारेपाले चाहिँ दोहा गाउनुहुन्छ, पहिला मृग र कुकुरलाई चाहिँ उपदेश दिनुहुन्छ, त्यसपछि सिकारी रन्थन्निँदै आउँछ, अनि त्यसपछि उसलाई पनि उपदेश दोहाबाटै दिइसकेपछि चाहिँ अनि ऊ बल्ल धेरै पछि शान्त हुन्छ र अनि उसले त्यो धनुष बाण चाहिँ फालिदिन्छ त्यही माथि, अझै पनि देख्न पाइन्छ भनिन्छ टिभीहरूमा, माथि पहरामा छ। र त्यसपछि उसले चाहिँ मिलारेपाको शरणमा जान्छ र बुद्धको शिक्षा अवलम्बन गर्छ र उसको पनि पछि खिरारेपा भनेर नाम चलेको छ। र खिरारेपाका वंशहरू अझै पनि हामी पनि हौँ खिरारेपाका वंश भनेर आउने व्यक्तिहरू मनाङका मैले देखेको छु। र मिलारेपाकै वंश हो भनेर मुस्ताङे राजाहरूलाई पनि एउटै जात हो भनेर पनि कति किताबहरूमा लेखिएको छ। र यी कुराहरू चाहिँ अब मैले त्यो धेरै तिब्बती ग्रन्थहरू पढ्दाखेरि पनि अनुवाद पनि भएका छन्, अहिले त इङ्ग्लिसमा नेपालीमा धेरै किताबहरू पढ्न पाइन्छ। र यी कुराहरू मैले थाहा पाएँ र अभ्यासमा पनि यसलाई उतार्नुपर्छ भनेर कोसिस गरिराखेको छु। र अब चाहिँ ध्यान साधनाको पाटो यसरी नै अगाडि बढाउनु भयो भने हजुरहरूले पनि आफ्नो परिस्थिति अनुसार कस्तो परिस्थिति छ हजुरहरूको घरमा त्यो अनुसार चाहिँ त्यसलाई अनुकूल बनाउने हो। घरै छोडेर जाने अवस्था छैन भने नजाँदा पनि भयो, जान सकिन्छ भने त राम्रो हो, उत्तम हो। र जान नमिल्दासम्म चाहिँ घरलाई नै साधना केन्द्र बनाउने, त्यसैलाई छामखाङ जस्तो होइन साधना कक्ष बनाएर ध्यान गर्न हामी लाग्यौँ भने बिस्तारै बिस्तारै चाहिँ हाम्रो सबै कुराहरू परिवर्तन हुँदै जान्छ। र भयो कि भएन भनेर चाहिँ आफूले चाहिँ हेर्दै पनि गर्नुपर्छ, आफैले अब्जर्भेसन गर्ने रहेछ आफूलाई। र अरूले पनि बिस्तारै थाहा पाउँछन् कि तपाईँको चाहिँ यस्तो औराहरू विकास भएको छ, तपाईँको छेउमा बस्दा आनन्द आउँछ, तपाईँको कुरा सुन्दा कस्तो राम्रो लाग्छ, तपाईँ कस्तो सहयोगी भनेर अरूले पनि बिस्तारै भन्न थाल्छन्। र हामीले कुनै मन्त्र जप गऱ्यौँ, सिद्धि गऱ्यौँ भने अर्को मान्छेलाई मन्त्र हिलिङ गर्दाखेरि के हुन्छ त? ठिक हुन्छ, उसको रोग ठिक हुन्छ, उसको घरको समस्याहरू ठिक हुन्छ। तपाईँले त्यही मन्त्र जुन सिद्धि गर्नुभएको छ, धेरै जप्नु भएको छ, केही गर्नु पर्दैन, एउटा ग्लासमा एउटा बोतलमा पानीमा तपाईँले त्यही मन्त्र चाहिँ उच्चारण गरेर जपेर दिनुभयो भने पनि उसलाई त्यो तपाईँको शक्ति उसमा सर्ने हो, अरू केही पनि होइन। र उसमा पनि त्यो बीज रोपिन्छ, उसमा पनि फल्छ फुल्छ, यदि त्यो सही तरिकाले गरियो भने। यसरी हामीले गऱ्यौँ भनेदेखि चाहिँ अगाडि बढ्न सकिन्छ। लक्ष्य चाहिँ साधना गर्ने, मोक्ष हुने नै हुनुपर्छ। र संसारमा जबसम्म हामी रमाउन चाहन्छौँ, संसारै ठिक जस्तो लागेपछि निर्वाणको खोजी हुँदै हुँदैन। र संसार चाहिँ यो नाशवान छ, अनित्य छ, चेन्ज हुन्छ, मैले जति नै भए पनि छोड्नै पर्छ आखिर बिस्तारै बिस्तारै भन्ने खालको जब हामीलाई त्यो आउँछ त्यो धेरै राम्रो हो। आएन भने पनि दिन प्रतिदिन हामीले भावना गरेर ल्याउने हो, त्यसलाई मनमा उतार्ने हो। र त्यो उतार्न सक्यो र ल्याउन सक्यो भनेदेखि चाहिँ अनि हामीलाई एक किसिमको वैराग्य उत्पन्न हुन्छ। र वैराग्य नै पहिलो स्टेप हो बुद्धताको। र हामीले त्यही वैराग्यको भर्याङ चढेर चाहिँ हामी अगाडि हिँड्यौँ भनेदेखि चाहिँ बल्ल मोक्षको मार्गमा हिँडेको हुन्छ। र त्यो भर्याङ जबसम्म गाह्रो हुन्छ नि, भर्याङ त उकालो भएरै लाउने हो नि होइन, तेर्सोमा भर्याङ चाहिँदैन। अब यस्तो भर्याङ लगाइसकेपछि त एक स्टेप दुई स्टेप गर्दै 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 चढेर अन्तिममा पुग्ने हो। र अन्तिममा पुग्नु भनेको मोक्ष हुनु हो। र त्यसरी चाहिँ हामीले आफैले आफैलाई बानी पारेर अगाडि बढ्नुपर्छ। र यसमा चाहिँ गुरुहरूको र वज्रबन्धुहरूको होइन, धर्ममित्रहरूको चाहिँ सहायता चाहिन्छ। र उहाँहरूले कति गर्नुभएको छ, के गर्नुभएको छ, कस्तो गर्दा ठिक हुन्छ भन्ने खालको हामीले सल्लाह सुझाव लिँदै उहाँहरूबाट पनि सिक्दै, अर्थात् आफू अलि कति अगाडि बढेको छ भने आफूले अरूलाई सिकाउँदै गाइड गर्दै यसरी बढ्नुभयो भने चाहिँ हजुरहरूलाई पनि राम्रो होला। हुन त मभन्दा कति गहिरो साधना गर्ने साधकहरू पनि हुनुहुन्छ होला। आज चाहिँ अब प्रकारान्तरले यहाँ मैले बोल्ने मौका पाएँ, त्यसको लागि आभारी छु।